सत्ता पलट गर्ने योजना अन्तर्गतै 23 गतेको घटना घटेको थियो भन्ने कुरा अहिले सार्वजनिक भइरहेका तथ्यहरूले बाहिर ल्याइसकेकै छन्। 23 र 24 गतेको घटनामा कसरी मञ्चन गरियो भन्ने कुराका सन्दर्भमा हिजो मात्रै एउटा भिडियो, यद्यपि उनको नियत चाहिँ फेरि समाजमा अराजकता मचाउने नियत अन्तर्गतै दुर्गा प्रसाई समूहले एउटा भिडियो बाहिर ल्याएको छ। त्यो भिडियोमा भएका कन्भर्सेसनहरू चाहिँ ले के कुरा बताउँदछ त भनेर भन्दाखेरि सबै कामहरू षड्यन्त्रको अङ्ग अन्तर्गत गरिएका थिए भन्ने कुरा चाहिँ हिजो सार्वजनिक भएको भिडियोका माध्यमबाट हामी धेरै तथ्यहरूको नजिक पुग्न सक्दछौँ भन्ने मलाई लाग्छ। त्यही भएर अहिलेसम्म कतिपय मानिसहरूले भन्ने गरे 23 गतेको घटना एक खालको घटना, 24 गतेको घटना अर्को खालको घटना भन्ने कुराको बुझाइ पनि गलत रहेछ। 23 र 24 गते दुवै घटनामा एउटा सुनियोजित षड्यन्त्र नै मुख्य पक्ष रहेछ भन्ने कुरालाई हामीले बुझ्यौँ भने षड्यन्त्रका विरुद्धको जनताको प्रतिरोधी सङ्घर्षलाई कसरी सङ्गठित गर्नुपर्दछ भन्ने कुरालाई हामी ठिक ढङ्गले बुझ्न सक्दछौँ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ आन्दोलनमा आह्वानकर्ताहरूले स्कुल ड्रेसमा आउनका लागि किन आह्वान गरे र स्कुल ड्रेसमै रहेका व्यक्तिहरूमाथि प्रहार किन भयो भन्ने कुरा पनि रहस्यको विषय छ। किनकि हामीले लोकतन्त्र स्थापना पछाडि विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिकन सार्वजनिक सभा समारोहहरूमा विद्यार्थीको प्रयोग नगर्ने खालको, स्कुली विद्यार्थीको प्रयोग नगर्ने खालको मान्यतामा नेपालका प्रमुख राजनैतिक दलहरू राज्यले प्रतिबद्धता जनाइसकेको अवस्था थियो। तर आज त्यो विद्यालय शान्ति क्षेत्र अभियान चलाउनेहरूले पनि विद्यार्थीहरूको प्रयोग गरेको विषयमा आपत्ति जनाएर कुनै प्रकारको वक्तव्य जारी गरे हामी देख्दैनौँ। त्यस अर्थमा राजनैतिक दलहरूलाई राजनैतिक जागरणका लागि काम गर्ने कुरामा अवरोध सिर्जना गर्नका लागि मात्रै अधिकारवादी संस्थाहरू क्रियाशील हुँदा रहेछन्। राज्यका विरुद्धको षड्यन्त्रमा गलत प्रयोग गर्ने कुराका सन्दर्भका बारेमा अधिकारवादी संस्थाहरू पनि बोल्दा रहेनछन् भन्ने कुरा चाहिँ 23 र 24 गतेको घटनाका सन्दर्भमा केटाकेटीहरूको प्रयोगका सन्दर्भका बारेमा जति आवाज उठ्नु पर्दथ्यो किन उठ्न सकेन भन्ने कुरालाई पनि हामीले विश्लेषणको विषय बनाउनु पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ 24 गते घटना पछाडि आन्दोलनको स्टेक होल्डरका रूपमा जसलाई प्रस्तुत गरियो, हामी नेपाल भन्ने एउटा संस्थालाई आन्दोलनको स्टेक होल्डरका रूपमा सुदन गुरुङलाई वार्ताको एउटा मुख्य पात्रका रूपमा प्रस्तुत गर्ने काम भयो। नेपालको कानुनले गैर सरकारी संस्थालाई राजनीतिक आन्दोलनको नेतृत्वकर्ताका रूपमा स्वीकार गर्छ कि गर्दैन भन्दाखेरि गर्दैन। उनीहरू त सामाजिक कार्यका लागि दर्ता भएका हुन्छन्, सामाजिक कार्यका लागि सङ्गठित भएका हुन्छन्। सामाजिक कार्यका लागि दर्ता भएको संस्थाले राजनीतिक आन्दोलनको स्टेक होल्डरका रूपमा रिकग्नाइज हुने कुरा र उनीहरूको सिफारिसमा सरकार गठन गर्ने कुरा चाहिँ हाम्रो आफ्नो कानुनको व्यवस्थाका हिसाबले पनि उचित कुरा थिएन, तर पनि अभ्यासमा त त्यही कुरा भएको छ। त्यस अर्थमा 23 र 24 गते घटनाका सन्दर्भमा ल्याइएका स्टेक होल्डरका सन्दर्भका बारेमा हामीले यो हिसाबले गहिरो विश्लेषण गर्नुपर्दछ, अध्ययन गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामी नेपाल संस्था कस्तो रहेछ भन्ने कुराका तथ्यहरू पनि बाहिर आइसकेका छन्। फ्री तिब्बत मुभमेन्टसँग उसको रिलेसनको कुरा पनि बाहिर आइसकेका छ। अर्कोतिर चाहिँ 23 गतेको घटनालाई हिंसात्मक स्वरूप दिनका लागि प्रयोग गरिएको मोटरसाइकल दस्ताको अगुवाका रूपमा रहेको एकजना अगुवा जो हात हतियार सम्बन्धी केसमा समातिएका थिए, उनको छानबिन गर्दै जाने क्रममा नागरिकता समेत नक्कली रहेछ भन्ने कुरा आइसकेको छ। अर्थात् तिब्बतियन ओरिजिनल ब्लड भनेर जुन ग्रुपको चर्चा छ त्यो आफैमा फ्री तिब्बत मुभमेन्टसँग पनि जोडिएको रहेछ र त्यसको अगुवा चाहिँ अनागरिक रहेछ, अर्थात् उसले प्राप्त गरेको नागरिकता चाहिँ जाली नागरिकता रहेछ भन्ने कुरा प्रमाणित भइसकेपछि आन्दोलनमा कस्ता तत्त्वहरूको संलग्नता रहेछ भन्ने कुरा 23 गतेकै घटनाका सन्दर्भमा कुरा गर्दैछौँ। त्यसले के कुरा बताउँदछ भन्दाखेरि आवरणमा मात्रै हाम्रा जेनजी उमेर समूहका नवयुवाहरूलाई आवरणमा प्रयोग गरिएको रहेछ।
षड्यन्त्रको हिस्सा त अन्यत्र कतै रहेछ भन्ने कुरा त्यसले पुष्टि गर्दछ। त्यस अर्थमा हाम्रो पार्टीले 23 र 24 गतेको दुवै घटनाका सन्दर्भमा निष्पक्ष छानबिनको माग गरेका छ। अहिले जुन प्रकारको छानबिनका लागि कार्की आयोग गठन भएको छ, कार्की आयोगका सन्दर्भमा हाम्रो पार्टीको मान्यता के हो त भन्दाखेरि उनी स्वयं आफै 23 र 24 गतेको घटनालाई प्रभोग गर्ने प्रभोगकर्ताका रूपमा उनी देखिन्छन् सोसल मिडियामा। आज उनले जुन विषयको छानबिन गर्दैछन् त्यो विषयका फैसला उनले पहिले गरिसकेका छन्। यसो गर्नुपर्दछ, उसो गर्नुपर्दछ भनेर युवाहरूलाई उत्तेजित गर्ने खालको काम चाहिँ उनले आफैले गरिसकेका छन् भने उनका माध्यमबाट यति गम्भीर राष्ट्रलाई आघात पुर्याउने घटनाको निष्पक्ष छानबिन हुन सक्दछ, हुन सक्दैन भन्ने अर्थमा हामीले औपचारिक रूपमा कार्की आयोगका माध्यमबाट निष्पक्ष अनुसन्धान हुन सक्दैन, त्यसलाई विघटन गरिनुपर्दछ र उच्च स्तरको निष्पक्ष छानबिन गर्ने आयोग गठन गर्नुपर्दछ भन्ने कुरा पार्टीले अगाडि सारेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ कतिपय मानिसहरूलाई के लागेको छ भने यत्रो विध्वंस के कारणले भयो भन्ने कुराका सन्दर्भमा 23 गतेको युवाहरूको हत्या भयो, त्यसको एक प्रकारको आवेग उत्तेजना प्रतिशोधका रूपमा घटना घट्यो भन्ने खालको तर्क गरिकन त्यसलाई सामान्यीकरण गर्ने प्रयत्न चाहिँ भइरहेका देखिन्छ। खास गरी सत्ता पक्ष त्यही योजनामा संलग्न छ। 23 गतेको घटनाका सन्दर्भमा पार्टी अध्यक्ष तात्कालीन प्रधानमन्त्रीका रूपमा उहाँलाई दोषी करार गर्ने षड्यन्त्र अन्तर्गत अगाडि बढ्न खोजिराखेका देखिन्छ। तर हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि हामी पार्टीका तर्फबाट प्रधानमन्त्रीले बोलाएको बैठकमा पनि गएर भनेका थियौँ, शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा भोलिका दिनहरूमा पनि कुनै घटना घट्यो भने त्यसको जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिन तयार हुने कि नहुने? आखिर राज्यले शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा आवश्यक पर्दा बल प्रयोग त गर्दछ, त्यसको जिम्मा भविष्यका शासकहरूले लिने कि नलिने भन्ने कुराबाट आजको छानबिनको प्रक्रिया र चलिरहेका बहसहरूलाई तपाईँहरूले विश्लेषण गर्न सक्नुपर्दछ भन्ने कुरा हामीले पार्टीका तर्फबाट राखेका थियौँ। म तपाईँहरूका बिचमा के बताउन चाहन्छु, अहिलेको सरकार जुन दिशाबाट अगाडि बढ्न खोजिरहेको छ हाम्रो नेपालको परम्पराभन्दा फरक छ भन्ने कुरालाई बुझ्नुपर्दछ। 7 सालमा पनि ठुलै राजनैतिक द्वन्द्वबाट परिवर्तन भएको थियो। 104 वर्ष लामो जहानिया राणा शासनका विरुद्धमा शस्त्र सङ्घर्षका माध्यमबाट परिवर्तन भएको थियो। मुक्ति सेनाले अनेक मोर्चामा लडाइँ लडेको थियो। लडाइँका क्रममा निकै ठुलो क्षति दुवैतर्फ भएको थियो। तर मुक्ति सेनाले विजय हासिल गरेका ठाउँमा राज्यका सम्पदाहरूमाथि आगजनी गर्ने, तोडफोड गर्ने खालका कामहरू कहीँ पनि भएन। परिवर्तन पछाडि रिकन्सिलिएसनको सिद्धान्त अन्तर्गत पुरानो सत्ता र नयाँ सत्ताका बीचको सहकार्यबाट शान्ति स्थापनाको प्रक्रिया अगाडि बढ्यो। 46 सालको आन्दोलनका सन्दर्भमा भन्ने हो भने 30 वर्ष लामो पञ्चायती निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध जनताले कठिन सङ्घर्ष गरिकन पञ्चायतको अन्त्य गरे। 30 वर्षको पञ्चायती शासकहरूले जनतामाथि कति शोषण उत्पीडन गरेका थिए त्यसका कथाहरू आफ्नो ठाउँमा छन्। तर परिवर्तन पछाडि गठन भएको अन्तरिम सरकारको अवस्थालाई हेर्ने हो भने त्यहाँ त्रिपक्षका बीचको सहकार्यको परिणामका रूपमा हामी देख्ने गर्दछौँ। नेपाली काङ्ग्रेस, वाम मोर्चा, राजाका पक्ष मिलेर चाहिँ सङ्क्रमणकालको व्यवस्थापन गर्न खोजेको देखिन्छ। 62-63को आन्दोलन जहाँ 10 वर्षे सशस्त्र द्वन्द्व पछाडि सबभन्दा धेरै क्षति कसले बेहोर्यो भन्दाखेरि चाहिँ राजनीतिक दलहरूले बेहोरे, विशेष गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले सशस्त्र द्वन्द्वका क्रममा आफ्ना थुप्रै कार्यकर्ताहरू गुमाउनु पर्यो। हुन त माओवादीका नेता कार्यकर्ताहरू भन्ने गर्दछन् हाम्रो सशस्त्र आन्दोलन गणतन्त्रका लागि थियो भनेर भन्ने गर्दछन्। राजावादीहरूको कुनै क्षति भएन त्यो 10 वर्षको आन्दोलनका क्रममा। तर सबभन्दा धेरै क्षति कसको भयो त भन्दाखेरि काङ्ग्रेस एमालेका नेता कार्यकर्ताको भयो। तर तिनै पार्टीहरूले 62-63 पछाडि माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर अन्तरिम सरकारका माध्यमबाट निर्वाचनै नगरिकन अन्तरिम संसदमा समेत सामेल गरिकन एमालेकै हाराहारीमा सामेल गरिकन शान्ति प्रक्रियाको नेतृत्व गरेको परम्परा हो हाम्रो परम्परा। तर 23 र 24 गतेको घटना पछाडि जेनजी आन्दोलनको आवरणमा बनेको यो सरकार राजनैतिक दलसँग खुलेर संवाद गर्न पनि तयार छैन। राजनैतिक दलका प्रमुख नेतासँग प्रधानमन्त्री भेट्न पनि मान्दैन, सार्वजनिक रूपमा भेट्नु पनि छैन भन्ने प्रकारको प्रतिक्रिया दिने सरकारले द्वन्द्व र सङ्क्रमणको व्यवस्थापन गर्ने नैतिक हैसियत राख्दछ। त्यस अर्थमा अहिले बनेको सरकार नेपालको राजनीतिक प्रणालीको आफ्नो परम्पराभन्दा विपरीत तरिकाले द्वन्द्व अन्त्य गर्ने होइन, द्वन्द्व बढाउने योजनाका साथ अगाडि बढिरहेको देखिन्छ। त्यस अर्थमा हामीले यो सरकारले मुलुकलाई अगाडि होइन पछाडि धकेलिरहेको छ, मुलुकलाई प्रतिगमनतर्फ लैजाने एउटा सुनियोजित योजना अन्तर्गत काम गरिरहेको छ भन्ने अर्थमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको विषयलाई मुख्य एजेन्डा बनाएर चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने खालको निष्कर्ष निकालेका छौँ र त्यही निष्कर्ष अन्तर्गत आजको यो विघटित संसदको नेकपा एमालेको दलको बैठकको आयोजना गरिएको छ। हाम्रा लागि अहिलेको सरकार पनि संविधानले नचिनेको सरकार, संविधान घायल बनाएर खडा भएको सरकार हो। वास्तवमा संविधानले प्रधानमन्त्री नियुक्तिका लागि प्रतिनिधि सभाको सदस्य हुनु अनिवार्य भन्दछ। अहिलेको प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य पनि होइन र संविधानमा कुनै संशोधन गरेर उहाँलाई प्रधानमन्त्री नियुक्ति गरे अवस्था पनि होइन। प्रतिनिधि सभाको सदस्य रहने संविधान यथावत छ, तर पनि उहाँ प्रधानमन्त्रीका रूपमा विराजमान हुनुहुन्छ, संविधानले उहाँलाई चिन्दैन। अर्कोतिर संविधानले नचिन्ने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको अवस्था छ। जुन प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतका पटक पटकका भर्डिकका हिसाबले भन्ने हो भने त्यो असंवैधानिक छ। त्यस अर्थमा सर्वोच्च अदालतको विगतका भर्डिकहरूका हिसाबले पनि पुनर्स्थापना अपरिहार्य छ र पुनर्स्थापनाबाट नै लोकतन्त्रलाई सही दिशातर्फ अगाडि बढाउन सकिन्छ भन्ने पार्टीको मत र मान्यता रहेको छ। र अहिले खास गरी नेपालका राजनैतिक दलहरूमा नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा दृढतापूर्वक उभिएको, अन्य राजनैतिक दलहरू निर्वाचनबाट लोकतन्त्रलाई ट्र्याकमा ल्याउन सकिन्छ भन्ने मान्यतामा रहेको भन्ने अर्थमा नेकपा एमाले कतै एक्लै पर्यो कि भन्ने अर्थमा टिप्पणी गरे पनि देखिन्छ। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि हामीले बोकेको एजेन्डा कति सामयिक र सान्दर्भिक रहेछ भन्ने कुराका सन्दर्भमा खास गरी पूर्व राजा ज्ञानेन्द्रले फाल्गुन 7 गते अपिल गरिसकेपछि राजावादीहरूको जुन प्रकारको सकभगाड देखा परेको थियो नेपाली राजनीतिमा, त्यसका विरुद्धमा हाम्रो पार्टीले जागरण अभियान सञ्चालन गरेका थियो चैत महिनामा, तपाईँहरू सबैलाई थाहा छ। त्यति बेला हामीले एकै दिन वडा तहमा भेलाहरूको आयोजना गर्ने, एकै दिन सबै जिल्लाहरूमा प्रदर्शन गर्ने र सातै प्रदेशमा ठुल्ठुला सभाहरूको आयोजना गर्ने भनेर निर्णय गरेका थियौँ र त्यो निर्णयलाई कार्यान्वयन गरेका थियौँ। खास गरी यो एजेन्डाका सन्दर्भमा पछिल्लो समय हामीले जनपरिचालनका सन्दर्भमा तीनवटा कार्यक्रमहरू सार्वजनिक गऱ्यौँ। 22 गते वडा स्तरमा जनभेला गर्ने, 25 गते पालिका स्तरमा जनप्रदर्शन गर्ने, 29 गते जिल्ला स्तरमा जनप्रदर्शन र जनसभा आयोजना गर्ने कुरा गरेका थियौँ। र ती तिनवटै कार्यक्रमहरू चाहिँ चैत्र महिनामा हामीले आयोजना गरेका कार्यक्रमहरूमा भएको सहभागिताको तुलनामा दोब्बर जनता र कार्यकर्ताको सहभागितामा कार्यक्रमहरू सम्पन्न भएका रिपोर्टहरू हामीले प्राप्त गरेका छौँ। यस्तो चुनौतीको क्षणमा भय र त्रासको वातावरणमा हामीले अगाडि सारेको एजेन्डाप्रति पार्टी खोल्तिर जनताको समर्थनले स्वाभाविक रूपमा हामी एक्लो छैनौँ, हाम्रो एजेन्डाका साथमा नेपाली जनता छन् भन्ने कुरालाई त्यसले पुष्टि गरेको छ भन्ने मलाई लाग्दछ। जसले चुनावको कुरा गर्दछन् उनीहरूसँग हामीले अनौपचारिक छलफल गर्दाखेरि उनीहरू पनि के भन्दछन् भन्दाखेरि हामीले चुनावको कुरा त गरेका छौँ, चुनावको वातावरण चाहिँ छैन भन्छन्। चुनावको वातावरण छैन भन्ने कुरा स्वीकार गर्दछन्, तर पनि उनीहरू चुनावको कुरा गरिरहेका छन्। किन त्यसो गरिरहन्छन् भनेर भन्दाखेरि उनीहरूमा एक प्रकारको भयको सिद्धान्तले काम गरेको छ। चुनाव भनेन भने त कतै हामी अर्को पटक षड्यन्त्रको शिकार हुन्छौँ कि भन्ने अर्थको भयले नहुने चुनावको पैरवी गर्नका लागि बाध्य बनाएको देखिन्छ। जबकि हामी हाम्रा एजेन्डामा स्पष्ट छौँ, यो सरकार चुनावको दिशातर्फ अगाडि बढिरहेको छैन भन्ने हाम्रो बुझाइ र विश्लेषण छ। र अझ हामीले हाम्रो पार्टीको दृष्टिकोणबाट भन्ने हो भने हाम्रो पार्टी अध्यक्षलाई स्थान हद गरिकन चुनावको कुरा गर्नु एक प्रकारको नाटक मात्रै हो। यदि साँच्चै सरकार चुनावका पक्षमा छ भने सबभन्दा पहिले त उसले निशर्त रूपमा स्थान हद गर्ने उसको निर्णयबाट आफूलाई पछि हटाउन सक्नु पर्दछ। चुनावको वातावरणको सबभन्दा न्यूनतम शर्त के हो त भन्दाखेरि प्रमुख पार्टीको नेतालाई स्थान हद गरिकन चुनावको कुरा गर्न मिल्दछ र? त्यस अर्थमा पनि हामी के भन्दछौँ भन्दाखेरि यो सरकार चुनाव गर्नका लागि होइन, चुनावको वातावरण बिथोल्नका लागि नै अग्रसर छ भन्ने कुरा त्यसले पुष्टि गर्दछ। अर्कोतिर सुरक्षा निकायले गर्ने बल प्रयोगलाई प्रधानमन्त्रीसँग जोड्ने कुरा आजसम्मका राजनीतिक घटनाक्रमहरूमा कहीँ त्यस्तो भएको छ र? अहिले जबरजस्ती रूपमा जसरी जोड्ने प्रयत्न गरिएको छ, हाम्रो कुनै निरङ्कुश तानाशाही व्यवस्था त होइन। मुख्य शासकले जे भन्यो सबैले मान्नुपर्ने, सबैका अधिकार कर्तव्यहरू कानुनद्वारा निर्देशित छन्। कानुनले अधिकार दिएन भने कसैले दिएको आदेशका आधारमा कोही चल्दैन। यो प्रणाली हो हाम्रो लोकतान्त्रिक प्रणाली। त्यसो अर्थमा स्वतः जिम्मेवार ठान्ने भन्ने खालको कुरा नेपालको लोकतान्त्रिक अभ्यासलाई नबुझ्नेहरूको तर्क हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। कानुनले परिभाषित गरेका जिम्मेवार अधिकारीहरूले शान्ति सुरक्षा कायम गर्नका लागि आवश्यक पर्दा बल प्रयोग गर्दछन्। त्यो स्वतः उनीहरूले कानुनद्वारा प्राप्त गरेको अधिकार हो। त्यो अधिकारसँग राज्यका अन्य जिम्मेवार व्यक्तिहरूलाई जोडिरहने कुरा चाहिँ उचित होइन। अर्कोतर्फ चुनावकै सन्दर्भको कुरा गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि यो 23 र 24 गतेको घटनामा सबभन्दा ज्यादा पीडित भएको पक्ष के हो त, को हो त भन्दाखेरि नेपाल प्रहरी हो, जसलाई सार्वजनिक रूपमा चाहिँ आक्रमण गर्ने, जवानहरूको हत्या गर्ने, उनीहरूका पोसाकहरू खोल्न लगाएर चाहिँ सार्वजनिक रूपमा अपमानित गर्ने, लखेट्ने, हात हतियार खोज्ने, गोली बारुद खोज्ने र उनीहरू बस्ने घर संरचनाहरू सबैमा आगजनी गर्ने, लुटपाट गर्ने खालको काम गरेर अहिले सबभन्दा धेरै क्षति भएको कुनै सङ्गठन संरचना छ भने त्यो नेपाल प्रहरी हो भन्ने कुरा स्पष्ट छ। चुनाव गर्नका लागि सबभन्दा भर पर्नुपर्ने शान्ति सुरक्षाका लागि कुन शक्ति हो त भन्दाखेरि नेपाल प्रहरी नै हो। नेपाल प्रहरीको मनोबल नउठाइकन, उसको सामर्थ्य वृद्धि नगरिकन चुनावको कुरा गर्नु भनेको मजाक बाहेक केही हुन सक्दछ र? त्यसमाथि 24 गतेका दिन जेलबाट भगाइएका हजारौँ हजार गम्भीर अपराधका अपराधीहरू अहिले पनि नियन्त्रणमा आएका छैनन्। हतियार पनि बाहिर छ, अपराधीहरू पनि बाहिर छन्। भय र त्रासको वातावरण समाजमा विद्यमान छ। यो अवस्थामा सुधार नल्याइकन चुनावको वातावरण बन्दछ? चुनावको वातावरण बन्न सक्दैन। त्यस अर्थमा चुनावको वातावरणको कुराकानी गर्दाखेरि सुरक्षा व्यवस्था पहिलो शर्त, राजनैतिक वातावरण दोस्रो शर्त, शान्ति सुरक्षाबाट निर्भयतापूर्वक गतिविधि गर्न पाउने जनस्तरको वातावरणको पक्ष, यी तीनवटा पक्षको सुनिश्चितता भयो भने मात्रै चुनावको वातावरण बन्न सक्दछ। अन्यथा चुनाव चाहिँ गफ गर्ने विषय मात्रै हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। जुन अहिलेको अवस्थामा चुनावी वातावरण तयार गर्नेतर्फ सरकार अगाडि बढेको छैन भन्ने कुरा उसका गतिविधि र तथ्यहरूले पुष्टि गरेका छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अर्कोतर्फ नेपाल भूराजनीतिक द्वन्द्वको चपेटामा परेको र एक प्रकारले तपाईँ हामी सबैले बुझ्न सकिने कुरा के हो त भन्दाखेरि अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि डोनाल्ड ट्रम्पले आफ्नो कार्यकाल आरम्भ गर्ने क्रममा दिएको वक्तव्यमा एउटा विषय मेन्सन भएको हामी पाउँछौँ। त्यो भनेको के हो त भन्दाखेरि डिप स्टेटका लागि गरिएको फन्डिङ फेक हो, म त्यो बन्द गर्दछु। र पछि के कुरा बाहिर आयो त भन्दाखेरि डिप स्टेटका नाममा गरिएको फन्डिङमा नेपाल प्राथमिकतामा रहेछ भन्ने कुरा बाहिर आयो। डिप स्टेट भनेको के हो त भन्दाखेरि वैध सत्तालाई कमजोर पार्नका लागि समानान्तर शक्ति केन्द्रहरूको निर्माण गर्नका लागि गरिने फन्डिङ हो। त्यो फन्डिङ अन्तर्गत कस्ता कामहरू गरिन्छ भन्दाखेरि कुनै व्यक्तिलाई शक्तिशाली बनाउनु पर्यो भने प्रसिद्ध अन्तर्राष्ट्रिय पुरस्कारहरू दिने परम्परा छ। एउटा तरिका त्यो प्रयोग गरिन्छ। अर्को तरिका के प्रयोग गरिन्छ? समाजका प्रतिष्ठित मान्छेहरूलाई सोसल मोबिलाइजेसनका लागि व्यापक फन्डिङ गर्ने गरिन्छ, ताकि उनीहरूको जनतासँगको सम्बन्ध फराकिलो होस् भनेर व्यापक फन्डिङ गर्ने गरिन्छ। ती कथित लोकप्रिय मान्छेहरूले गर्ने सोसल कार्यहरूका पछाडि डिप स्टेटको योजना निहित हुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। तेस्रो कुरा, राज्यका अङ्गहरूका बिचमा कन्फ्लिक्ट सिर्जना गर्ने र जननिर्वाचित सरकारसँग उनीहरूलाई टाढा बनाउने खालको योजना बनाउने गरिन्छ। र अन्त्यमा कथित कलर रिभोल्युसनका नाममा विद्रोह गरिकन चाहिँ आफूसँग असहमत सत्तालाई परिवर्तन गर्ने गरिन्छ। दुनियाँमा जहाँ जहाँ कलर रिभोल्युसन हुने गरेका छन्, डिप स्टेटको फर्मुला अन्तर्गत यस प्रकारका गतिविधिहरू हुने गर्दछन्। नेपालमा हामीले त्यस प्रकारका गतिविधि कहाँ कसरी भइरहेका छन् भन्ने कुरालाई राम्रो ढङ्गले विश्लेषण गर्न सकेनौँ र अहिले पनि हामीले विश्लेषण गर्नुपर्दछ। कुन कुन संस्थाहरू, कुन कुन व्यक्तिहरू कसरी भूराजनीतिक द्वन्द्वका लागि डिप स्टेटको अवधारणा अन्तर्गत मोबिलाइज भएका थिए भन्ने कुरा पहिचान गरिकन जनताका बिचमा तिनीहरूलाई बताउन सक्नुपर्दछ। तब मात्रै हामीले चाहिँ फेरि राष्ट्रका पक्षमा, लोकतन्त्रका पक्षमा, जनताका पक्षमा राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा चाहिँ गर्न सक्दछौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि हरेक चुनौती नयाँ सम्भावना लिएर आउँछ। अहिले हामी चुनौतीको अवस्थामा छौँ। एक प्रकारले भन्ने हो भने 23 र 24 गते घटना पछाडि हामी सत्ताबाट सडकमा पुगेका छौँ, तर यसलाई हामीले नयाँ सिराबाट फेरि आन्दोलनलाई सङ्गठित गरिकन हाम्रो पार्टीले भन्ने गरेको निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने हाम्रो जुन सङ्कल्प छ, अठोट छ, त्यो दिशातर्फ हामीले यो प्रतिकूलतालाई अनुकूलतामा बदल्न सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यसका लागि स्वाभाविक रूपमा जनपरिचालन गर्ने कुरामा र पार्टीको एजेन्डालाई स्थापित गर्ने कुरामा तपाईँ जनप्रतिनिधिहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। किनकि तपाईँहरूले जनताको प्रतिनिधिको हैसियतमा आफ्नो विश्वासका साथ षड्यन्त्रका विरुद्धमा जनतालाई जागरुक बनाउने खालको कामको अगुवाई गर्नुभयो भने म त के ठान्दछु भन्दाखेरि हामी 23 र 24 गते घटना पछाडि हामीलाई जुन तहमा समाप्त पार्न खोजिएको थियो, बङ्गलादेशमा यो तहसम्म चाहिँ व्यक्ति व्यक्तिमा केन्द्रित भइकन प्रहारहरू भएको थिएन। हामी कहाँ त सत्तामा रहेकाहरूको सन्दर्भमा मात्रै होइन, समाजमा प्रतिष्ठित व्यावसायिक घरानाहरूमाथि, राज्यका प्राय सबै अङ्गहरूमाथि र राजनीतिक दलका प्रमुख नेताहरू र राजनीतिक पार्टीका कार्यालयहरूमाथि जुन प्रकारले आक्रमण गर्ने र क्षति पुर्याउने खालको काम गरियो, त्यसको उद्देश्य के हो त भन्दा भविष्यमा यिनीहरू उठ्न नसकुन् भन्ने नै हो र आफ्नो षड्यन्त्रलाई सधैँका लागि दिगो बनाउने योजना अन्तर्गत उनीहरू यो प्रकारको रणनीतिका साथ प्रस्तुत भए भन्ने कुरालाई बुझ्नुपर्दछ।
पछिल्लो समय दुईटा रिपोर्टहरूले हामीलाई स्थितिको गम्भीरतालाई बुझ्नका लागि सहयोग पुर्याउँदछन् भन्ने मलाई लाग्दछ। एउटा लगत्तै इजरायलको एउटा संस्थाले नेपालमा जेनजी आन्दोलनका नाममा सोसल मिडियाको कसरी प्रयोग गरिएको रहेछ भन्ने कुराको रिपोर्ट बाहिर ल्यायो। त्यो रिपोर्टको सार के थियो त भन्दाखेरि जेनजी आन्दोलनलाई सञ्चालन गर्नका लागि प्रयोग भएको सोसल मिडिया एकाउन्टहरूमध्ये 34% एकाउन्टहरू नक्कली रहेछन्, फेक रहेछन्। त्यस अर्थमा षड्यन्त्र अन्तर्गत प्रोभोकेसन गरिएको रहेछ भन्ने कुराको दृष्टान्त चाहिँ 34% नक्कली एकाउन्टका माध्यमबाट जेनजी आन्दोलनलाई प्रोभोकेसन गर्न गरिएको प्रयत्नबाट हामी बुझ्न सक्दछौँ। अर्कोतर्फ त्यो रिपोर्टले अर्को तथ्य बाहिर के लिएर आयो त भन्दाखेरि त्यसले प्रयोग गरेका सामग्रीहरू, खास गरी अडियो, भिडियो र चाहिँ फोटोहरू, 33% सामग्रीहरू त्यस प्रकारका सामग्रीहरू नक्कली सामग्री रहेछन् र त्यो एआई जेनेरेटेड सामग्रीहरूको प्रयोग गरिकन हिंसा भड्काउनका लागि काम गरिएको रहेछ भन्ने कुराको रिपोर्ट त्यसले बाहिर ल्यायो। अर्थात् एकाउन्ट पनि नक्कली, भड्काउनका लागि प्रयोग गर्ने सामग्री पनि नक्कली। यस्ता सामग्री प्रयोग गरिकन हाम्रो राष्ट्रका विरुद्धमा, हाम्रो व्यवस्थाका विरुद्धमा, नेपालका लोकतान्त्रिक दलहरूका विरुद्धमा र स्थापित राजनीतिक नेतृत्वका विरुद्धमा कसरी षड्यन्त्र भएको रहेछ भन्ने कुरा यो अध्ययनबाट हामी बुझ्न सक्दछौँ भन्ने मलाई लाग्दछ। अर्को अमेरिकाको एउटा पत्रिकामा प्रकाशित रिपोर्टलाई आधार बनाएर हेर्ने हो भने सञ्चार माध्यमले नेपालमा भएको आगजनी, तोडफोड र हिंसाका सन्दर्भका बारेमा उसले निकालेको रिपोर्टको केही निष्कर्षहरूले हामीलाई यो कति गम्भीर षड्यन्त्र रहेछ भन्ने कुरा बुझ्नका लागि सहयोग पुर्याउँदछ। हामी कहाँ के थियो भनेर भन्दाखेरि आम एउटा मनोविज्ञान तयार गर्न के खोजियो त भन्दा 23 गतेको घटनाको आक्रोश 24 गतेको तोडफोड, लुटपाट, आगजनी र हिंसा हो भनेर चाहिँ त्यसलाई सामान्यीकरण गर्ने कोसिस भएका बेलामा अमेरिकाको सञ्चार माध्यमले गरेको विश्लेषणका केही तथ्यहरू चाहिँ हामीलाई बुझ्नका लागि सजिलो हुन्छ भन्ने मलाई लाग्दछ। त्यसले के भनेको छ भन्दाखेरि सामान्यतया यस प्रकारको टार्गेटेड आक्रमण, तोकिएको ठाउँमा आक्रमण गर्ने र यस प्रकारको छोटो समयमा असाधारण क्षति पुर्याउने कुराका लागि सामान्य तयारीबाट सम्भव हुँदैन। सामान्यतया एक महिनाको तयारी लाग्दछ। विशेष योजना बनाउँदाखेरि कम्तीमा 15 दिन पूर्व तयारी गरेको हुनुपर्दछ। यो 23 गते घटना घट्यो, 24 गते सबै भयो भन्ने खालको जे बुझाइ छ त्यसमाथि उसको विश्वास रहेन। उसले के भन्यो भन्दाखेरि यस प्रकारको घटना घटाउनका लागि कम्तीमा 15 दिनको तयारी भएको हुनुपर्दछ भन्यो। अर्को त्यसले के भन्यो त भन्दाखेरि जसरी आगजनी भयो र छोटो समयमा क्षति पुग्यो त्यसका लागि हामीले प्रज्वलनशील पदार्थ प्रयोग गरिकन जसरी हामी आगजनी भएको देख्दछौँ त्यस्तै प्रकारको चाहिँ पेट्रोलियम प्रडक्टको प्रयोग गरिकन चाहिँ नर्मल आगजनीबाट त्यस प्रकारको क्षति हुनै सक्दैन भन्यो। र उसले के आशंका गर्यो त भन्दाखेरि यसका लागि विशेष प्रकारका रसायनहरूको प्रयोग भएको हुनुपर्दछ भन्ने खालको विश्लेषण गर्यो। पछिल्लो समय चाहिँ हाम्रा सुरक्षा निकायहरूले यो जेनजी आन्दोलनलाई भड्काउनका लागि प्रयोग भएको एउटा सोसल मिडियाको नेटवर्क छ डिस्कर्ड भन्ने। डिस्कर्डमा भएको संवादहरूको विश्लेषण गर्ने क्रममा के पत्ता लगायो त भन्दाखेरि त्यस प्रकारका रसायनहरूको प्रयोग गरेर ध्वंस गर्ने योजना त्यहाँ छलफल भइसकेको रहेछ। भन्दाखेरि कति खतरनाक खेल रहेछ भन्ने कुरा त त्यसले बताउँदछ। त्यस अर्थमा राष्ट्रका विरुद्ध यति गम्भीर षड्यन्त्र भएको छ र त्यो गम्भीर षड्यन्त्रको शिकार हाम्रो पार्टी वा हाम्रो पार्टीको नेतृत्वको सरकार मात्रै भएको छैन। सबभन्दा पहिले हामीले के बुझ्नुपर्दछ भने यो षड्यन्त्रको शिकार नेपाल राष्ट्रलाई बनाइएको छ, त्यसको अस्मितामाथि प्रहार भएको छ। त्यस अर्थमा यो वास्तवमा भन्नुहुन्छ त्यो घटनामा संलग्न हुनेहरू त के हुन् त भन्दाखेरि राज्य बलियो हुन्थ्यो भने त उनीहरू राज्यद्रोहको आरोपद्वारा दण्डित हुनुपर्ने पात्रहरू हुन्, जसलाई आज समाजमा विजेताका रूपमा चित्रण गर्न खोजिएको छ।
उनीहरू विजेता होइन। राज्यद्रोहको अभियोग बेहोर्नुपर्ने तहका अपराध उनीहरूबाट भएको छ। त्यसमा कोही योजनाबद्ध षड्यन्त्रकारी छन्, कोही प्रभावमा परेर प्रोभोकेसनमा परेर संलग्न भएका छन्। छुट्याउनु पर्ने होला। योजनाकारहरूलाई केन्द्रित गरिकन दण्डित गर्नुपर्ने होला, प्रोभोकेसनमा परेकाहरूलाई चेतावनी दिएर छोडिदिनु पर्ने होला। तर एक प्रकारले भन्नुहुन्छ भने राज्यमाथिको अपराध हो भन्ने कुरा हामीले बुझ्न सक्नुपर्दछ। यो सामान्य कुरा होइन। तर अहिलेको सरकार त्यसलाई दण्डित गर्ने कुरा छोडिदिउँ, त्यसलाई प्रशंसित गर्ने, पुरस्कृत गर्ने, उन्मुक्ति दिने बाटोतर्फ अगाडि बढिरहेको छ, जसमा हाम्रो गम्भीर असहमति हुनुपर्दछ र हामीले त्यसलाई कारवाहीको दायरामा ल्याउनका लागि योजनाबद्ध पहल कदमी लिनुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले कतिपयले भन्ने गर्नुहुन्छ सडकबाट संसदको पुनर्स्थापना हुन्छ र भन्ने खालको कुरा गरिन्छ। नेपालको राजनीतिमा दुई प्रकारका अभ्यासहरू पुनर्स्थापनाका सन्दर्भमा भएका छन्। 62-63को आन्दोलनमा 58 सालमै विघटन भएको संसद 63मा आएर पुनर्स्थापित भएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनले सडकबाट संसद पुनर्स्थापना गरेको दृष्टान्त हामीसँग छ। 58को विघटित भएको संसद 63मा आएर पुनर्स्थापित भएको छ। अर्कोतिर अदालतबाट पनि संसद पुनर्स्थापना भएको दृष्टान्त छ। अहिले अदालतमा नागरिक स्तरबाट चलिरहेको दायर भएका मुद्दाहरूमा चाहिँ छलफल बहस चलिरहेको छ र त्यहाँ विगतको मुद्दाको विषयलाई आधार बनाएर जो पीडित हो त्यो पक्ष आएन भन्ने कुराको बहस चलेको परिप्रेक्ष्यमा यद्यपि न्याय माग्ने अधिकार त हर कोहीलाई हुन्छ, त्यसका लागि चाहिँ पीडित मात्रै न्यायका लागि आउनुपर्दछ भन्ने त होइन। तर पनि त्यहाँको छलफल बहसमा त्यो विषय पनि उठेका कारणले गर्दाखेरि आजको हाम्रो यो छलफल बहस र बैठकका माध्यमबाट त्यो विषयमा पनि हामी एउटा स्पष्ट निर्णयमा पुग्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। यिनै कुरा राखेर सम्पूर्ण माननीयजीहरूलाई पार्टीले अगाडि सारेका एजेन्डाहरू र त्यसबाट प्रतिगमनका विरुद्धको आन्दोलनमा व्यापक जनपरिचालन गर्ने कुराहरूमा कमरेडको प्रभावकारी भूमिका रहनेछ भन्ने कुराको अनुरोध गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ श्रद्धेय महासचिव महोदय। अब पार्टीका श्रद्धेय उपाध्यक्ष विष्णु पौडेलज्यूलाई आफ्नो सान्दर्भिक भनाइका लागि म हार्दिक अनुरोध गर्दछु।
पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, नेता कमरेडहरू,
यसो बसिने हाजिरहरू यसो।
हाम्रो दलको संसदीय दलको बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजीहरू, यहाँहरू सबैलाई म हार्दिक क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। हामीहरू फरक परिस्थितिमा यसरी एक ठाउँमा भेला भएका छौँ। 23 गते, भदौ 23 गते 24 गतेभन्दा अगाडि हामी फरक भूमिकामा थियौँ। त्यो 23-24को घटनापछि हाम्रो भूमिका बदलिएको छ। त्यो भूमिका बदलिएपछि पहिलो पटक हामी दलको बैठकमा उपस्थित भएका छौँ। यस बिचमा सिङ्गो राष्ट्रले अकथनीय पीडा बेहोरेको छ, प्रतिगमनका प्रयासहरूको सामना गरेको छ र स्वयं हाम्रो पार्टीले पनि, पार्टीका नेताहरूले, जनप्रतिनिधिहरूले, कार्यकर्ताहरूले पनि राज्य र विभिन्न प्रकारका अराजकतावादी शक्ति र प्रवृत्तिको प्रहारको सामना गरेको छ। यस बिचमा यहाँहरूले व्यक्तिगत रूपमा जुन खालको कठिनाइ बेहोर्नु भएको छ त्यसका प्रति पनि म समभाव व्यक्त गर्न चाहन्छु। जहाँसम्म अहिलेको बदलिएको सन्दर्भ छ, परिस्थिति बदलिएसँगै।